तपाईँहरू लामो समय एउटा पार्टीमा रहेर काम गर्नुभएको थियो होला होइन, भोट अर्को पार्टीमा हालिरहनु भएको थियो। तपाईँहरू यो सिङ्गो गाउँै यसरी काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ, काङ्ग्रेससँग के देख्नुभयो?
अब हामीले देख्यौँ, अब अरूले गरेनन्। अहिले अब तपाईँले भन्नुभयो यो चाहिँ गराएर देखाउनु पर्यो।
काङ्ग्रेससँग विश्वास छ?
विश्वास भएर
काङ्ग्रेस विश्वास नभए काङ्ग्रेसमा किन जानु पर्यो?
सिन्दुर हालिसक्यो, सिन्दुर
गर्छ नि भन्ने लागेको छ नि काङ्ग्रेसले।
मान्छे पुरानो भयो नि, पार्टी
परिसकेपछि हामीले
काङ्ग्रेसले गर्छ भन्ने लागेको छ हामीलाई।
नयाँ भनेर चाहिँ गगनले भनिरहेको छ, एकचोटिलाई होस् भनेर होइन। हुन त
किन
अहिले काङ्ग्रेसले के के गर्दो रहेछन् हामी
पहिलादेखि नै म नै हो,
तर एउटा के त भन्छु
हेर्छौँ।
हुँदा पनि सबैजनाको त्यो भ्रममा पऱ्यो।
भने मैले होइन, तर एमाले वृद्धहरूको भत्ता 4000 दिएको भने काङ्ग्रेसले 5000 10,000 दिन्छ भन्ने आशा लागेको छ हामीलाई।
पार्टी जे गर्यो त अब त्यो 11 दिनको आन्दोलनमा नै नेपाली काङ्ग्रेस अघि नलागिकन जितेनन्।
यति मात्रै छ हामीलाई।
जुनै कुरामा नि जसले जे भने नि पार्टीपट्टि म जसलाई पनि त्यही भन्छु, पार्टी होइन मान्छे हो भनेर चाहिँ त्यही भएर लागेको।
ल न 10,000 पुऱ्याउँछ कि न 5000 दिन्छ कि वृद्धको भत्ता।
हामी त अब एमाले हौँ। अब अहिले एमाले राम्रो नगरे उसले हामी अब काङ्ग्रेसमा प्रवेश गर्यौँ।
काङ्ग्रेससँग विश्वास छ?
होला भन्ने विश्वास।
होइन, काङ्ग्रेसलाई आशा देखाउनु भएको छ।
हजुर हजुर।
काङ्ग्रेससँगै किन यो अपेक्षा राखेर तपाईँहरू यसरी आउनुभयो?
यो काङ्ग्रेस, अब यो काङ्ग्रेसले चाहिँ अब न राम्रो विकास गर्ने हो कि यहाँ हाम्रो एउटा कुलो चाहिँ ऊ भएर बसेको छ, बन्द भएर बसेको छ।
के देख्नुभयो काङ्ग्रेसमा पछिल्लो समय?
यो कुलोलाई चाहिँ खुलाएर विकास गरिदिनु हुन्थ्यो कि भनेर चाहिँ हामीले यो कालो सूचीमा परेको छ हाम्रो एउटा कुलो। यसमा लगभग 50 मुरी जति धानको बिउ लाग्ने खेत छ। यो कुलोलाई चाहिँ राम्रोसँग बनाइदिनु हुन्थ्यो कि गरिदिनु हुन्थ्यो कि विकास गरेर यति कुलो बनाइदिनु हुन्थ्यो कि भनेर चाहिँ हामी यो सिङ्गो यो टोलै नै हामी यो नेपाली काङ्ग्रेसमा प्रवेश भएको।